नेपाल भारत सीमा क्षेत्रमा भारतीय ज्यादती रोकिएको छैन। दुई देशको सीमा नाका खुल्ला भएका कारण नेपाली रोजगार र किनमेलका लागि नाकामा पुग्ने गरेका छन्। तर नाकामा भारतीय सुरक्षा बल एसएसबीले दुर्व्यवहार गर्ने क्रम रोकिएको भने छैन। केही दिन अघि कैलालीको तिरनगर भन्सार नजिकै गौरीफन्टा नाकामा भारतीय एसएसबीका जवानले धनगढी उपमहानगरपालिका 3 विशाल नगरका अरविन्द्र थापा मगरलाई बिना कारण कुटपिट गरेका थिए।
सिधै यता तिनजना दुईजना बोलायो उताबाट, तिनजना आएर सिधै यहाँ घाँटी समाएर अन the spot लट्ठी चार्ज गरिहाल्यो कि। नेपालमा आएर नेपालभित्र आएर गन ल्याएर आउनु पाउनु आदेश त छैन नि तिनीहरूको।
भारतीय ज्यादतीका विरुद्ध सीमा क्षेत्रका नेपालीले आन्दोलन गर्ने गरेका छन्। नेपालीमाथि पटक पटक आक्रमण हुँदा दुई देशका सीमा सुरक्षाले मिलापत्रबाट विवाद सुल्झाउने गरेका छन्। तर एसएसबीले अनेक बहानामा नाकामा दुःख दिने गरेको स्थानीयको गुनासो छ।
भोलिको दिनमा आएर ड्याममा गोली हानेर जान्छ हाम्रो नेपाली दाजुभाइहरूले, कसैले के गर्नु सकिँदैन यसमा। यसको लागि यो हाम्रो यो भनाइ यो छ भनेपछि यो तुरन्त एक्सन हुनु पर्यो।
एक्सन हुनै पर्छ।
पुनर्वासको बर्डरमा पनि हाम्रो नेपाली दाजुभाइलाई मारिदियो गोली हानेर। जता पनि नेपालभित्र आएर बन्दुक ल्याएर मान्छेलाई हान्छन्, कसैलाई डन्डा ल्याएर।
सीमा नाकामा नेपाली सुरक्षा निकायको उपस्थिति नहुँदा भारतीय हस्तक्षेप बढेको छ। नेपाली सुरक्षा निकायले भारतीय ज्यादती रोक्ने विशेष योजना ल्याउने प्रतिबद्धता जनाएको छ।
बोर्डर एरिया 101 किलोमिटर र 23वटा भन्दा बढी नाकाहरू रहेका छन् र यसमा प्रहरीको उपस्थिति सबैमा छैन। अब हामीले योजना भन्नुहुन्छ भनेदेखि अब मेरो योजना भन्ने किसिमको यो जुन खुल्ला सिमाना यसलाई अलिकति टाइट गर्नुपर्ने।
त्यो बैठकहरूमा पनि हाम्रो तर्फबाट एजेन्डाकै रूपमा यो विषयहरू उठाउने गरेका छौँ र कतिपय कुराहरू सुधार पनि भएको छ, तर छिटपुट रूपमा फेरि नयाँ घटनाहरू पनि आउने गरेका छन्।
नेपाल भारत सीमा क्षेत्रको विवाद नयाँ भने होइन, वर्षौंदेखि भारतले सीमा क्षेत्रमा नेपालीलाई दुःख दिँदै आएको छ। त्यसैले सीमा क्षेत्रका नेपालीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणका क्रममा सीमा क्षेत्रमा हुने भारतीय ज्यादती समाधान गर्न आग्रह गरेका छन्। पाण्डव पुजारा, कैलाली।